प्रहरी नागरिकका समस्या, पीडा र दुःख राज्यको सम्बन्धित निकायसम्म पुर्याइदिने संवाहक पनि हो। राज्य उनीहरूसँगै रहेको अनुभूति दिलाउन सक्ने प्रतिनिधि पनि हो। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिल्यै प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको छ। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटकाएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु। अपराधको अन्तर्राष्ट्रियकरण, सङ्गठित अपराधको वृद्धि एवं विस्तार, प्रगतिशील सूचना र प्रविधिको क्षेत्रसँगै बदलिँदो संस्कृतिले उब्जाएका नवीन चुनौतीहरूको सामना गर्न सक्षम र व्यावसायिक प्रहरी अधिकृतहरू आज यस समारोहमाझ दीक्षित हुनु भइरहेको छ भन्ने विश्वास लिएको छु। समयको माग अनुसार नयाँ पुस्ताको आवश्यकता तथा अपेक्षा समेत बुझ्न सक्ने तपाईहरूको माध्यमबाट आगामी दिनहरूमा प्रहरी सेवा प्रवाह र सेवाग्राहीका सन्तुष्टिमा गुणात्मक वृद्धि आउनेछ भन्ने विश्वास सङ्गठनले लिएको छ। सरकारलाई कानुन कार्यान्वयनमा सहयोग पुग्ने, व्यावसायिक कानुन कार्यान्वयनबाट कानुनी शासन स्थापना हुने, कानुनी शासनबाट सुशासन अनि सुशासनबाट समृद्धि र समृद्धिबाट सम्पन्नता र सभ्यताको विकास हुने हुँदा समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यगत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक छ। आज दीक्षित हुनुहुने तपाईँ प्रहरी निरीक्षकहरू अब तत्काल निर्वाचनमा खटिनुहुनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आम नागरिकका हक तथा अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै जिम्मेवार, प्रोएक्टिभ, उत्तरदायी र जवाफदेही रही कार्य सम्पादन गर्नुहुनेमा सङ्गठन विश्वस्त छ। कार्यक्षेत्र प्रवेशको सुरुवातमै लोकतान्त्रिक राज्य सञ्चालन प्रक्रियाको सुरक्षा हिस्सेदार बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा पनि शुभकामना दिन चाहन्छु।